अगुवाई गर्नुभएको होस् अनि सुन्ने र सुनाउनेको हृदयलाई प्रभु तपाईँको पवित्र आत्माले भरिभराउ पार्नुभएको होस्। अनि प्रभु तपाईँको वचनले के भन्न खोज्दैछ पिता, त्यो असल तरिकामा बुझ्न र बुझाउनमा तपाईँले अगुवाई गरिदिनु भएको होस्। अनि पवित्र परमेश्वर बुबा तपाईँलाई धन्यवाद। अनि प्रभु बिचमा आउने बाधा विभिन्न जालले छन् प्रभु, दुष्ट शैतानहरूको बाधा विभिन्न जालले आउँछ प्रभु येशूको नाममा इन्कार छुटकारा घोषणा गर्दछन् प्रभु। यस समय यस घडीमा तपाईँको उपस्थितिलाई प्रभु हामी बोल्दछौँ प्रभु। तपाईँको वचनले भन्नुभएको छ पिता, तिमीहरू आफ्नो भारहरू उठाउनमा तिमीहरू कहिले पनि पछाडि नहट, तिमीहरू परमेश्वरको वचनलाई उठाएर तिमीहरू अगाडि बढ भनेर भन्नुभएको छ पिता। तपाईँको वचनलाई हामी विश्वासको साथमा अगाडि लिएर आएको छौँ पिता। तपाईँले बुझाउने र बुझ्नमा तपाईँले हामीलाई अगुवाई गरिदिनुहोस् भन्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू तपाईँको नाममा, आमेन। हुन्छ, साँच्चै नै है परमेश्वरको वचनमा चाहिँ अब विश्वास चाहिँ आश राखिएका कुरामा निश्चय र नदेखेका कुराको दृढ भरोसा हो भनेर भन्नुभएको छ। साँच्चै नै हामीले परमेश्वरलाई त देखेका छैनौँ, तर पनि हामी विश्वास गरेर यो ठाउँसम्म हामी भेला हुन सकेका छौँ है परमेश्वरको उपस्थितिमा भनेर हामीले नदेखेको परमेश्वरलाई विश्वास गरेका छौँ। अनि किनकि हामी परमेश्वरको आत्माले भरिएको छोराछोरी भएको कारणले गर्दा चाहिँ हामी यस ठाउँमा भेला हुन सकेका छौँ परमेश्वरको उपस्थितिमा भनिकन हामी भन्न चाहन्छौँ। अनि अर्को हिब्रूको पुस्तक 10 अध्यायको 24 र 24 अध्यायदेखि म हेर्न चाहन्छु। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यो कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको छ तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दिउँ भनेर भन्नुभएको छ है परमेश्वरको वचनमा। साँच्चै नै हामी चाहिँ विश्वास पनि गर्छौँ अनि एकसाथमा भेला पनि हुन्छौँ। हामी बिहानमा कति मौसमहरू कति खराब थियो है, पानीहरू आइरहेको थियो, तर पनि टाढा नजिकबाट हामी भेला हुन सक्यौँ, किनकि हामीलाई परमेश्वरप्रति विश्वास छ नि त। विश्वास भएको कारणले गर्दा हामी भेला हुन सकेको छौँ यो मण्डलीमा भनिकन भन्न चाहन्छु। अनि हाम्रो सीता दिदी उहाँ माथिदेखि हिँडेर आउनुभएको छ, पानी हिलोमा चिप्लो बाटोमा पनि परमेश्वरको विश्वासद्वारा त उहाँ आउन सक्नुभयो नि है। अनि हामी चाहिँ विश्वास गर्न नछोडौँ भन्नुभएको छ, एकअर्कालाई उत्साह दिन नछोडौँ भनेर भन्नुभएको छ राम्रो कामको लागि। अनि परमेश्वरको हामी विश्वास मात्रै गरेर पनि नहुँदो रहेछ नि त, हामी परमेश्वरको अगाडि उपस्थित हुन जरुरी पनि रहेछ भनेर जान्न सकिन्छौँ है। अनि एउटा 12 वर्ष रगत बगेको स्त्रीले पनि त सुन्नु पनि पर्ने रहेछ, अनि विश्वास पनि गर्नुपर्ने रहेछ, अनि त्यो साथमै पनि हामी फेरि सङ्गतिमा भेला पनि हुनुपर्ने रहेछ भनेर जनाउँछौँ है। अनि विश्वास मात्रै गरेर सुनेर मात्रै उसले विश्वास गरेको छ अब म चङ्गाइ हुन्छु भनेर ऊ बसिरहेको भएदेखि त कसरी ऊ निको हुन्थ्यो र। तर पनि भिडमा पनि त्यत्रो भिडमा पनि प्रभुलाई छुनको निम्ति अनि प्रभुको उपस्थितिमा ऊ आउनको निम्ति ऊ आएर चाहिँ प्रभुलाई छोएर चाहिँ उसले चङ्गाइ भएको छ भने हामी त अहिले त हामीले हाम्रो साथमा त हामीलाई त पवित्र आत्मा छोड्नु भएको छ, प्रभु त हामीले देखेको छैन, तर पनि हामी विश्वास गरेर चाहिँ हामी किन उपस्थित हुन सक्यौँ त भन्दाखेरि परमेश्वर चाहिँ परमेश्वरको वचनले पनि भन्नुभएको छ, परमेश्वर स्वर्गमा उब्जेर जानुहुँदाखेरि तिमीहरू यस पृथ्वीमा एक कि दुई जहाँ भेला हुन्छ म तिमीहरूको माझमा हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो नि त है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कहाँ भेला हुनुपर्ने रहेछ त, हामी कहाँ जानुपर्ने रहेछ त भन्दाखेरि चाहिँ हामी परमेश्वरले भन्नुभएको चाहिँ तिमीहरू सङ्गतिमा चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको कारण चाहिँ हामी विश्वास मात्रै गरेर नहुँदो रहेछ, हामी एकसाथ भेला हुन पनि जरुरी रहेछ भनेर हामी जान्न सक्छौँ है। एकसाथ भेला हुन चाहिँ हामी चर्च भवनमा मात्रै भेला हुने होइन कि हामी जहाँ पनि परमेश्वरको निम्ति सेवकाईहरू छ अनि सङ्गति छ भनेपछि चाहिँ हामी भेला हुन जरुरी रहेछ। अनि त्यहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। अनि परमेश्वरको अगाडि हामी जब विश्वासको साथमा उपस्थित हुन्छ भने हामीलाई हरेक कुराहरूमा सहायता गर्नुहुने, हाम्रो हरेक कुराहरूमा हामीलाई आत्मिकद्वारा अगाडि बढाउनु हुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेर हामी विश्वास गर्न सक्छौँ है। अनि यसमै अर्को हामी फिलिप्पीको पुस्तकबाट नै हामी हेर्न सक्छौँ। फिलिप्पी 4 अध्यायको 4 को पदलाई पनि हामी हेर्न सक्छौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर।
तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती प्रभुमा जाहिर होऊन्। समझले नै नभ्याउने, समझले नै भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गरून् भनेर भन्नुभएको छ है। ए गर्नेछन् भनेर भन्नुभएको छ। साँच्चै नै हामीले चाहिँ जब परमेश्वरमा चाहिँ हामी भेला हुन छोडेनौँ भने, परमेश्वरको वचनमा हामी अगाडि बढ्न छोडेनौँ भने चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा सदा सर्वदा रहिकन चाहिँ हाम्रो हृदयलाई सान्त्वना दिने हुने परमेश्वर। अनि हामीलाई हरेक अभावमा या दबावमा, हरेक आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा हामीलाई सहायता गर्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुँदो रहेछ भनेर हामीले बुझ्न सकिन्छौँ। अनि हाम्रो हरेक कुरा, हाम्रो जीवनमा कति दुःखहरू आउँछ, कति कठिनाइहरू आउँछ, कहिलेकाहीँ हामीले सोच्दै नसोचेको कुराहरू हाम्रो जीवनमा घटना आउँछ। तर पनि हामी जब परमेश्वरमा हामी प्रार्थना गर्छौँ अनि प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर हामी विश्वास र भरोसा साथ हामी प्रभुको चरणमा आउँछौँ भने हाम्रो हरेक कुराहरूमा परमेश्वरले सहायता गर्नुहुने रहेछ। हाम्रो हरेक कुराहरूमा, आर्थिक कुराहरूमा होस् या भौतिक कुराहरूमा, शारीरिक कुराहरूमा होस् या दबाको कुराहरूमा, दबाब भन्ने कुरा हामीले हाम्रो परिवारबाट कति कुराहरूमा हामीलाई आर्थिक कुराहरू हुँदाखेरि पनि हामीलाई कति कुराहरू हाम्रो मनहरू मरेर आउँछ। तर पनि हामीले विश्वास गुमाउन जान खोज्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ विश्वास गर्न जरुरी रहेछ। अनि परमेश्वरले चाहिँ हरेक कुराहरूमा हामीलाई सान्त्वना दिनुहुने, हाम्रो हृदयलाई आनन्द शान्ति दिनुहुने परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। किनकि मेरो जीवनमा पनि हरेक कुराहरू कठिनाइहरू यो 2-4 महिनाको समयमा कति कुराहरू आउँदाखेरि पनि प्रभु नै मेरो साथमा हुनुहुन्छ भनेर म कति कुराहरूमा कति कुराहरू संसार कुराहरू त्याग्दा पनि मैले यो दिनहरू किन आउँदैछ प्रभु भन्दाखेरि प्रभुले साँच्चै नै प्रभुले चाहिँ सान्त्वना दिनुभएको छ। हरेक आर्थिक कुराहरूदेखि लिएर भौतिक कुराहरूमा मलाई सहायता गर्नुभयो। अनि मलाई सान्त्वना पनि छुट्टै आनन्दको फिलहरू छुट्टै किसिमले आइरहने के। अनि प्रभुमा चाहिँ साँच्चै नै कति आनन्द छ है। प्रभुको भय मानेर हिँड्न सक्यौँ भने चाहिँ हामी आनन्द भएर जीवन जिउन सक्दो रहेछ। अनि हरेक आर्थिक कुराहरूमा पनि हामीले कतै न कतैबाट हामीलाई जुट्दो रहेछ, हामीलाई कतै न कतैबाट सहयोगी मनहरू दिन हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न पनि सकिन्छ यो कुराहरूबाट। अनि यसमै अर्को पुस्तकलाई हामी हेर्नेछौँ, कोरिन्थीको पुस्तकमा पनि पुस्तकलाई पनि हामी हेर्नेछौँ, 2:9 अध्यायदेखि हामी हेर्नेछौँ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र मनले नसोचेका र मानिसले मनमा नचिताएका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ भनेर भन्नुभएको छ है। साँच्चै नै हामीले सोच्दै नसोचेको कुराहरू पनि हामीले कति थाहा नै नभइकन हाम्रो जीवनमा आशिषहरू भइरहेको हुन्छ। अनि तर हामीले त्यो आशिषलाई नदेखिकन चाहिँ हाम्रो जीवनमा पीडन, दुःखहरू, समस्याहरू भइरहेको हामी सोच्छौँ अनि हामी निराश हुन जान्छौँ। त्यो कुरामा हामी कहिले पनि निराश नहौँ। कति कुराहरू हाम्रो जीवनमा आउँदाखेरि हामी नआत्तिकन परमेश्वरको वचनलाई चाहिँ हामी पढौँ, परमेश्वरमा हामी अगाडि जाउँ। हरेक कुराहरूमा परमेश्वरलाई हामी अगाडि राखेर अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हरेक कुराको सान्त्वना अनि हामीलाई हरेक कुरामा सहायता गर्ने चाहिँ सिर्फ परमेश्वर मात्रै हुनुहुँदो रहेछ है भनिकन हामी भन्न चाहन्छौँ। अनि यसमै छ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोजी गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। अनि हामीले जब पढ्छौँ भने चाहिँ हामी संसारको यसमै हामी पढ्दै गयो भने मानिसको हामी मेरो मनमा के छ भनेर तपाईँहरू कसैलाई पनि थाहा हुँदैन है। अनि सिर्फ मलाई मात्रै थाहा हुन्छ, मुखले खोलेर भन्यो भने मात्रै तपाईँहरूलाई थाहा हुन्छ, होइन भने त मेरो मनमा के छ कसैलाई पनि थाहा हुँदैन, तपाईँहरूको मनमा के छ त्यो पनि थाहा हुँदैन। अनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ है। यो हामी तलसम्मै पढ्दै गयो भने परमेश्वरको कुरा बुझ्नको निम्ति पनि हामीले बाइबल पढ्न जरुरी रहेछ, अनि प्रार्थना गर्न अनि परमेश्वरको आत्माले भर्नलाई चाहिँ जरुरी रहेछ हामीले यो कुराहरू बुझ्नलाई चाहिँ भनिकन भन्न चाहन्छु। हामी जब बाइबलहरू पढ्छौँ अनि प्रार्थना गर्छौँ अनि परमेश्वरको चरणमा जान्छौँ भने चाहिँ परमेश्वरको भित्रको रहस्य कुराहरू चाहिँ हामीले बुझ्न सक्ने रहेछ। अनि हामीले परमेश्वरको नजिकै जाँदैन भने हामीले कसरी बुझ्न सक्ने त? हामीले एकअर्काको कुरा त हामीले बुझ्न सक्दैनौँ भने तपाईँको मनमा के छ भने मेरो मनमा के छ भने तपाईँले मलाई बुझ्न सक्दैन र मैले तपाईँलाई बुझ्न सक्दैन भने परमेश्वरलाई कसरी बुझ्न सक्ने त हामीले?
बुझ्न सक्नको निम्ति त परमेश्वरको चरणमा जान जरुरी रहेछ नि त। अनि परमेश्वरसँग प्रार्थना गर्नु, बातचित गर्नु र बाइबल पढ्नु र आत्मिक भएर अगाडि बढ्न जरुरी रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट जान्न सकिन्छौँ है। प्रार्थना गर्नु, निरन्तर बाइबलहरू पढ्नु अनि परमेश्वरको भय मान्यो भने चाहिँ परमेश्वरले गुप्तको भित्रको कुराहरू पनि हामीलाई, रहस्यको कुराहरू हामीलाई अझै बढी बुझाउनु हुँदो रहेछ। अनि हाम्रो जीवनबाट तपाईँले परमेश्वरले के चाहनुहुन्छ त्यो कुरा पनि हामीलाई बुझाउन सक्नुहुने रहेछ। अनि हामीले बुझ्नको लागि त परमेश्वरसँग माग्नु पऱ्यो नि त। हामीले यो संसारमा किन चाहिँ परमेश्वरले यत्रो संसारको भिडदेखि हामीलाई किन चाहिँ परमेश्वरले छान्नुभयो त, किन चाहिँ हामीलाई चुन्नुभयो त, केही न केही रहस्य त होला नि त होइन। त्यो रहस्यलाई बुझ्नको निम्ति चाहिँ हामीले परमेश्वरसँग बातचित गर्नलाई चाहिँ मानिससँग होइन कि परमेश्वरसँग बातचित गर्नलाई चाहिँ हामीले बाइबल पढ्न जरुरी रहेछ। अनि प्रार्थना गर्न त्यत्तिकै जरुरी रहेछ। अनि जब हामी बाइबलहरू पढ्छौँ अनि प्रार्थना गर्छौँ अनि सेवा सङ्गतिमा हिँड्छौँ भने चाहिँ परमेश्वरको रहस्यको कुराहरू हामीलाई के कारणले चुन्दै हुनुहुन्छ अनि कुन उद्देश्य लिएर हामीलाई चुन्दै हुनुहुन्छ, हामीलाई त्यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई बताउनु हुने रहेछ बिस्तारै है। हामीले जब बाइबल पनि पढ्दैनौँ, चुन्न त चुन्यो नि परमेश्वरले, तर हामी बाइबल पनि पढ्दैनौँ र प्रार्थना पनि गर्दैनौँ, परमेश्वरको सेवा सङ्गति पनि हिँड्दैनौँ। सिर्फ शनिबारको दिनमा सङ्गतिमा मात्रै, चर्चमा मात्रै भेला हुने अनि फेरि पछि चाहिँ घरमा गयो बाइबल पनि थन्काउने अनि अरू सेवा सङ्गति हुँदाखेरि हामी नहिँड्ने भयो भने चाहिँ हामीले केही पनि कुरा बुझ्न सक्दैनौँ है। अनि कति कुराहरू चाहिँ परमेश्वरले यो वचनहरू पढ्दा पनि हामीले नबुझेको कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने सेवा सङ्गतिमा हामी हिँड्दाखेरि वचन बोल्नुहुन्छ नि त, वचन हामी जो कोहीसँग नि हामीले वचनहरू भार राख्दाखेरि बोल्नु हुने चाहिँ त्यो वचनद्वारा पनि हामीलाई बुझाइराखेको हुन्छ। हामीले पढ्दा नबुझेको कुराहरू कतिले बुझाइराखेको हुन्छ है। मैले भनेको वचन कोहीले नबुझ्ला, कोहीले बुझ्ला, तर पनि फेरि अनिल भाइले भनेको वचन फेरि नबुझ्नेहरूले बुझ्न सकिन्छ नि त। त्यसरी नै पवित्र आत्माले कामहरू गर्नुहुन्छ कि हामी मान्छे मार्फत पनि यसरी हामीलाई बुझाउन खोज्दैछ है यो वचनले भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस कारणले गर्दा हामी सेवा सङ्गतिमा चाहिँ भेला हुन नछोडौँ भनेर भन्नुभएको छ परमेश्वरले। अनि कति कुराहरू अन्त्यको दिनहरू आउँदैछ, साँच्चै नै हामी चाहिँ परमेश्वरमा अगाडि बढेर हाम्रो सहनशीलता चाहिँ मानिसले देखोस् पनि भनेर भन्नुभएको छ अगाडि वचनमा। अनि हामीले चाहिँ के गर्नुपर्ने त, परमेश्वरमा अगाडि बढेर हामी परमेश्वरकै भय मानेर हिँड्न सक्यो भने चाहिँ हाम्रो बोली वचनमा हाम्रो परिवर्तन देखेर पनि मान्छेले थाहा हुन्छ कि यो चाहिँ परमेश्वर हो। कति मान्छेले मैले मेरो जीवनमा पनि देखेको छु कि हामी चोकतिरहरू जाँदा जे कुरामा गर्दा पनि हामीले अस्ति भाउजूले कार्पेट किन्दाखेरि नि एउटा मान्छेले त्यही कार्पेट पैसा बुझाउँदाखेरि त्यो मान्छेले भनिराखेको थियो कि ए उनीहरू क्रिस्चियन हो, यो दिदीहरू क्रिस्चियन रहेछ, विश्वास हुन्छ, पैसा त गर्नै पर्दैन भनेर भनिराखेको थियो कि। त्यो भनेको चाहिँ किनभने मान्छेलाई थाहा छ कि क्रिस्चियनहरू चाहिँ विश्वासयोग्य हुन्छ भनेर है, अनि विश्वासमा चल्छ, अनि क्रिस्चियनहरूले चाहिँ धोका दिँदैन अनि खराब कुराहरू गर्दैन भन्ने कुरा चाहिँ मान्छेले देख्छ भने त्यस्तै कुराहरू देख्न चाहिँ जरुरी छ है। हाम्रो सहनशीलता चाहिँ मान्छेले देखोस् भनेर चाहिँ त्यही कारणले भन्नुभएको होला। परमेश्वरको वचनले हामी त्यसरी नै अगाडि बढ्न जरुरी छ। हामी एकअर्कालाई उत्साह दिएर एकअर्कामा अगाडि नजाने कुराहरू सिकाएर चाहिँ हामी भेला हुन नछोडौँ। परमेश्वरको वचन अनुसार हामी अगाडि बढ्न चाहिँ कहिले नछोडौँ भनेर भन्न चाहन्छु है। हामीले कति कुराहरू जानेर पनि हामीले कति कुराहरू गरिरहेको हुन्छौँ, कति कुराहरू गर्दैन नजानेर पनि गरिरहेको हुन्छौँ, कति कुराहरू जानेर पनि हामीले नगरिकन बसिरहेको हुन्छौँ भने त्यो कुराहरूलाई हामीले ध्यान दिनमा अनि बुझ्नलाई यो कुराहरूले चाहिँ के गर्न खोज्दैछ अनि यो वचनहरूले के भन्न खोज्दैछ भनेर बुझ्नको निम्ति चाहिँ परमेश्वरको चरणमा जान जरुरी छ भनेर भन्न चाहन्छु। हुन्छ, परमेश्वरको वचनहरूमा मलाई त्यति त आउँदैन, तर पनि यो भारहरू आएको कारणले गर्दा चाहिँ परमेश्वरको वचनले भन्नुभएको भएर आफ्नो भारहरू उठाउन तिमीहरू पछाडि नहट भन्नुभएको कारणले गर्दाखेरि चाहिँ यो वचनहरू उठाउनमा यस ठाउँसम्म आइपुगेको छु। तर पनि प्रभुलाई धन्यवाद भएको होस्, यो वचनहरू बोल्नमा सहायता गर्नुभयो। अनि यस वचनद्वारा हामी सबैजनालाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। यो वचनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरको वचन पढाइमा सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, अब समय सञ्चालन।